Powered by Hilltech.
नमस्कार, स्वागत छ समय सन्दर्भ पावर्ड बाई हिलटेक। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वर्तमान राजनैतिक अवस्था र देशको गतिरोध, त्यस्तै गरेर संविधान कार्यान्वयनका कुराहरूमा कुराकानी गर्न गइरहेका छौँ, विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
भर्खरै मात्रै प्रचण्ड नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। उनले आफ्नो स्पिचमा भने पनि यो 100 दिनको घडीमा मैले चाहिँ 300 दिन बराबरको काम गरेको छु भन्ने किसिमका कुराहरू गरे। यद्यपि उनको अगाडि चुनौती छन्, उनीले शपथ ग्रहण गरे लगत्तै अथवा सरकार ग्रहण गरे सरकारमा आसीन भए लगत्तै गर्नुपर्ने कुराहरू भनेको संविधान संशोधनको प्रक्रियालाई अगाडि सार्नु थियो, त्यस्तै गरेर भूकम्प पीडितको कुराहरू थियो, त्यस्तै गरेर चाहिँ उत्तर र दक्षिण छिमेकी बीचको चाहिँ एउटा शक्ति सन्तुलनका कुराहरू थियो। यी यावत विषयलाई ब्याकड्रपमा राख्ने हो भने र अहिलेको गतिरोध, अहिलेको डेडलकलाई हेर्ने हो भने हामी कहाँ छौँ, कसरी विश्लेषण गरिरहनु भएको छ यो क्षणलाई?
हामी संविधान जारी हुँदाको अवस्थामा जहाँ थियौँ त्यहीँ छौँ। मात्र एउटा अवस्थाबाट हामीलाई सहज भएको छ, त्यो सहज भएको चाहिँ नाकाबन्दी अहिले छैन, भारतको नाकाबन्दी अहिले छैन, त्यति मात्रै हो।
नाकाबन्दी हट्यो छैन, त्योदेखि बाहेक छैन।
त्यस उपरान्त मधेसीहरू आन्दोलनरत छैनन्, वीरगञ्जको नाका थुनेर बसेका छैनन् मधेस केन्द्रित दलहरू, त्यति मात्रै हो फरक। अरू तात्विक रूपमा केही फरक आएको छैन। केही प्रधानमन्त्रीहरू बदली भए, अनुहारहरू बदली भए। त्यसमा पहिला सुशील कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला हटेपछि केपी ओली आउनुभयो, केपी ओलीले लगभग त्यही 9 महिना नै गर्नुभयो होला।
त्यसपछि केपी ओली आउनुभयो, अब अहिले प्रचण्ड हुनुहुन्छ,
त्यस पछाडि 9
अबको केही समयपछि सायद देउवा आउँदै हुनुहुन्छ
महिनाका लागि पुष्पकमलजी आउनुभएको भनिएको छ।
भनिएको छ। त्यही त
अब 9 महिनाको म्याद हदम्याद टुङ्गिसकेपछि शेरबहादुर देउवाजी आउने भनिएको छ, आउनुहुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ।
सधैँ सधैँको यो गतिरोध सर, सधैँ सधैँको यो गतिरोध संविधान जारी भइसकेपछि हामीले पटक पटक भन्छौँ होइन, फेरि पनि भन्दैछौँ, देशले एउटा चाहिँ राजनीतिक कुरालाई सिद्ध्याएर आर्थिक क्रान्तिका कुराहरू रे, आर्थिक समृद्धिको बाटोमा हामी अगाडि बढ्छौँ रे, यो सबै एउटा चाहिँ फगत सुन्नको लागि मात्रै भएको छ। कहाँनिर गएर कुरा अड्किरहेको छ, किन?
हामी सिरियस, हामी गम्भीरतापूर्वक जाने हो कि छोटो छोटोमा चाहिँ कुरा सिद्ध्याउने हो भन्नेमा निर्भर गर्छ। के छ भनेदेखि राजनीतिक व्यवस्थामा परिवर्तन भयो, राजनीतिक व्यवस्था प्रणालीमै परिवर्तन भयो। हामी संवैधानिक राज संस्थालाई फालेर गणतन्त्र भएका छौँ, एकात्मक व्यवस्थाबाट सङ्घीयतामा प्रवेश गरेका छौँ। प्रजातन्त्र भन्ने शब्दलाई पनि हामीले तिलाञ्जली दिएर किनारामा राखेर लोकतन्त्र भएका छौँ। त ठुल्ठुला शाब्दिक हिसाबले भन्ने हो भने व्यापक परिवर्तन भएको छ, तर पात्र को छन्? पात्र को छन्?
प्रवृत्ति के छ?
पात्र को हुन्? पात्र पनि महत्त्वपूर्ण हो, पात्रसँग जोडिएको हुन्छ प्रवृत्ति।
प्रवृत्ति पात्रको हुन्,
पात्र को हुन्? पात्र त तिनै हुन् जो अस्थिरताका नायक थिए, अग्रनायकहरू थिए संसदीय शासनकालमा, जसलाई हामी 47 सालदेखि लिएर 59 सालसम्मको अवधिलाई बुझ्छौँ।
सालसम्म देख्दै आएका छौँ
त्यति बेलाका जुन अग्रनायकहरू थिए तिनै अग्रनायकहरू प्रमुख प्रमुख दलमा छन् र तिनै अग्रनायकहरूले अहिले नयाँ व्यवस्थामा मुलुकलाई अगाडि बढाउँछौँ भनिरहेका छन्। तर त्यो पात्रको निर्माण जुन हुन्छ, पात्रको निर्माण नयाँ माटोबाट हुनुपर्छ, नयाँ माटोबाटै हुनुपर्छ।
नयाँ माटो
पुरानो माटोबाट बनेको जुन पात्र छ, पुरानो माटोबाट बनेको पात्र अर्थात् त्यो विचारधाराबाट बनेको पात्र, मान्छे
भन्नाले त्यो नायक नै नभएको हो अथवा चाहिँ ती पुराना पात्रहरू, ती पुराना नायकहरूबाट चाहिँ नयाँ के खोज्दैछ देशले, त्यसरी बुझ्दा हुन्छ।
त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन। त्यो भएर हामी असम्भव कुरा खोजिरहेका छौँ।
तर हामीहरू किन चाहिँ त्यही नायकहरूप्रति नै चाहिँ हामी चाहिँ वफादार हुनुपर्ने अथवा चाहिँ त्यो नायकहरूकै पछि लागेर जानुपर्ने त?
नयाँ नायक नभएर
नयाँ नायक बनाउन सक्ने अवस्था छैन।
बन्नुपर्छ, बनाउने पनि होइन, बन्नुपर्छ। बनाउँदा बनाउँदै गगन थापा प्रचण्डका मन्त्री बन्न पुगे। त बनाउन त बनाउन खोज्या हो,
तर गगन थापाको वर्ड्सलाई कसले लिए भन्ने कुरा पनि आउँछ। सुजाता कोइरालालाई जोड्ने हो भने
बनाउन त खोज्या हो नि, बनाउन त खोज्या हो नि, बनाउँदा बनाउँदै
त्यो प्रवृत्ति त्यो पात्रले रोक्यो उनलाई बन्नको लागि पनि
निश्चय नै उनी आफू अगाडि बढ्न सकेनन्, समर्पण गरे। समर्पण यहाँसम्म गरे कि अहिलेको पछिल्लो घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने त चाहिँ उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, तर स्वास्थ्य मन्त्रीलाई उछिनेर गृहमन्त्रीले चाहिँ डिसिसन लिन थाल्यो।
डिसिजन लिन्छ।
क्याबिनेट निर्णय चाहिँ त्यताबाट भयो, मन्त्री परिषदको निर्णय।
कस्तो लाचारी है।
अब तपाईँ के छ भने यसबाट तपाईँले बुझ्नुहोस्, यसबाट हामीले बुझ्नुपर्छ कि अहिले पनि पात्र प्रवृत्ति एउटै छ। पात्र प्रवृत्ति एउटै भएका कारणले गर्दाखेरि यो एकदमै गम्भीर विषय हो र लामो बहसको आवश्यकता पर्छ। यसलाई तपाईँले छोट्याएर संक्षेपमा क्याप्सुलमा भन्दाखेरि चाहिँ समस्या हुन्छ। के हुन्छ भनेदेखि बुझिँदैन, राम्ररी बुझिँदैन। पात्र र प्रवृत्ति जबसम्म त्यो हुन्छ, जबसम्म माटो पुरानो हुन्छ, जबसम्म त्यसमा प्रयोग गरिएका उपकरणहरू पुराना हुन्छन्, तबसम्म त्यो मसिनले राम्रो काम गर्दै गर्दैन।
गर्दै गर्दैन एकदमै। अब त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ त?
नयाँ मेसिन चाहिन्छ,
नयाँ पात्र चाहिन्छ।
नयाँ पात्र चाहिन्छ, नयाँ पात्र नयाँ प्रवृत्ति।
जबसम्म नयाँ पात्र आउँदैन, जबसम्म नयाँ मसिन बन्दैन, जबसम्म नयाँ माटो ल्याइँदैन, त्यति बेलासम्म अहिलेको यो गतिरोध जुन छ, संविधान संशोधनका कुरा, सङ्घीयताका कुरा, धर्मका कुरा, त्यस्तै गरेर आएर चाहिँ यो यी कुराहरू, यी यावत विषयहरू जति पनि छन्, चाहे त्यो मधेसको कुराहरू होस् अथवा चाहिँ संविधान कार्यान्वयनको कुराहरू होस्, यो पुरा हुनेवाला छैन।
के भयो भने अझ के छ भने यो बीचमा आउटफ्लो बढी भयो, युवाहरूको तन्नेरीहरूको आउटफ्लो बढी भयो। जो जन्मे तन्नेरी भए, यो चाहिँ राम्रो सूचक मानिन्छ पपुलेसन बढ्नु र युवाहरूको पपुलेसन, तन्नेरीहरूको पपुलेसन बढेर जानु, जनसङ्ख्या बढेर जानुलाई चाहिँ अत्यन्तै सकारात्मक मानिन्छ, अत्यन्तै सकारात्मक मानिन्छ। त्यसले एउटा नयाँ वर्कफोर्स निर्माण गर्छ, त्यत्तिकै त्यसले दबाब पनि निर्माण गर्छ र व्यवस्थाहरूलाई परिवर्तन गरिदिन्छ र नयाँ व्यवस्थातिर जान चाहिँ त्यसले अभिप्रेरित गर्छ र गरेन भनेदेखि आफूले टेकओभर गर्छ, आफूले लिन्छ।
प्रेरित गर्छ।
शासन सत्ता आफ्नो हातमा, आफ्नो बागडोरमा लिन्छ। लोकतन्त्रको विशेषता त्यही। लोकतन्त्रको विशेषता के हो भन्नुहुन्छ भने लोकतन्त्रको विशेषता भनेको पुराना मान्छे दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्ने होइन, पुरानालाई विदा गरेर नयाँ ल्याउने।
नयाँ ल्याउने।
अमेरिकामा हेर्नुहोस् न, ओबामा गए, ट्रम्प आए, ट्रम्प जान्छन्।
त्यत्रो वर्ष चाहिँ शासन सत्ता आफ्नो कन्ट्रोलमा राखेको डेमोक्रेटिक पार्टी।
अब अहिले क्लिन्टनलाई उसले जिताउन सकेन। अमेरिकाको जुन ट्रेन्ड जुन छ,
यो ह्युमन सेन्टिमेन्ट चाहिँ कता जाँदो रहेछ? किनभने तपाईँले भर्खरै अमेरिकाको कुरा पनि उठाउनु भयो होइन, त्यस्तै गरी चाहिँ यो शासनको कुरा, प्रवृत्तिका कुरा, पात्रका कुरा उठाइरहँदाखेरि यो ह्युमन सेन्टिमेन्ट, ह्युमन ट्रेन्ड चाहिँ कतातिर जाँदो रहेछ?
अनि ह्युमन भन्नुहोस् या जैविक प्रणाली नै के हो अनि जैविक प्रणाली नै के हो भन्नुहुन्छ भने जबसम्म तपाईँले होप देख्नुहुन्न तबसम्म पुरानोसँग जोडिन्छ क्या।
ह्युमन साइकोलोजी, आम पब्लिक जो छ नि, आम जनता
जबसम्म तपाईँले होप देख्नुहुन्न, जब तपाईँले आफूमा नयाँ होप देख्नुहुन्छ, होप हुनको लागि मान्छे हुनु पर्यो, त्यो सङ्ख्या हुनु पर्यो। आज 40-40 लाख मान्छे बाहिर छन्।
छन्,
त्यसरी नै डिभी क्या पिआर इत्यादिको चाहिँ चक्कर चलिराखेको छ।
पिआर ग्रिन कार्ड रे,
अब यसले गर्दाखेरि तपाईँले होल्ड कसरी गर्नुहुन्छ? ठिक छ, यहाँ बस्यो भनेदेखि यहाँ अवसर दिन सक्दैन, अवसर त सिर्जना गर्नुपर्छ, अवसर त आफै बनाउनुपर्छ भन्ने कुराको अभिप्रेरणा त्यतिखेर हुन्छ जब ट्रम्प जस्ताहरूले अमेरिकामा शासन गर्छन्। ट्रम्प जस्ताहरूले जब अमेरिका जाने बाटो बन्द गरिदिन्छन्, क्यानाडा जाने बाटो बन्द गरिदिन्छन्, अस्ट्रेलिया जाने बाटो बन्द गरिदिन्छन्, युरोप जाने बाटो बन्द गरिदिन्छन्, तब मान्छे यहाँ होल्ड हुन्छ। यहाँ होल्ड भएपछि ब्लास्ट हुन्छ, ब्लास्ट भएपछि यस्ता पुराना थोत्रा आफै जान्छन्।
तर त्यो होल्ड गरेर मात्रै हुन्छ र नेपालीहरूको साइकोलोजी, नेपालीहरूको सेन्टिमेन्ट त्यो होल्डसँग मात्रै जोडिन्छ र नयाँ डिस्कोर्स त खोज्छ होला नि, नयाँ ठाउँ।
होइन, होल्ड त उठ्छ। नेपाली साइकोलोजी भन्नुहोस् या अथवा तपाईँको युरोपियन साइकोलोजी, ह्युमन साइकोलोजी हो। नेपाली साइकोलोजी एउटा भिन्नै साइकोलोजी होइन, खालि एउटा ऐतिहासिक पृष्ठभूमि फरक छ। ऐतिहासिक पृष्ठभूमि फरक भएका कारणले गर्दा हामी अलिकति भिन्न देखिन्छौँ। अदरवाइज अन्यथा के हो भन्नुहुन्छ भने अन्यथा हामी चाहिँ होल ह्युमन सोसाइटी अन्तर्गत नै पर्छौँ र हाम्रो एउटा युनिभर्सल, सार्वजनिक, विश्वव्यापी मनोविज्ञान हो।
त्यो त एकदम लङ टर्म प्रोसेस जस्तो भयो। अहिले करेन्ट रूपमा हेर्नु पर्दाखेरि करेन्ट सिनारीमा चाहिँ भइरहेको समस्यालाई, किनभने पात्र त्यही छ, प्रवृत्ति त्यही छ, हामीले मान्नुपर्ने उनीहरूलाई छ, हामीले नेता मान्नुपर्ने उनीहरूलाई नै छ। समाधान कसरी?
तदर्थ मात्रै हुन्छ। मैले चाहिँ यो तदर्थभन्दा एडहोकिजमभन्दा अगाडि जाने नेपालको राजनीति देखा छैन। यो के छ भने लङ टर्म, लामो समयको लागि चाहिँ जग राख्ने खालको नेतृत्व आएको छैन। केवल तदर्थ अहिले प्रेसरमा, दबाबमा, चाहे भारतको दबाबमा भन्नुहोस्, चाहे मधेसको दबाबमा भन्नुहोस्, चाहे मधेसमा नाका भएको कारणले गर्दा भन्नुहोस्, चाहे वीरगञ्जमा नाका भएको कारणले गर्दाखेरि भोलि फेरि नाकाबन्दी होला। हाम्रो सारा एक्सेस जुन छ, एक्सेस चाहिँ दक्षिण पूर्व र पश्चिम मार्फत मात्रै भएको कारणले गर्दाखेरि हुनसक्छ।
भारतसँग मात्रै छ
के छ भन्दाखेरि त्यो दबाब, त्यो मनोविज्ञानको कारणले गर्दा फेरि भोलि हामीले त्यस्ता दिनहरू खप्नुपर्ने त होइन, खेप्नुपर्ने त होइन, ती यातनाहरू खेप्नुपर्ने त होइन भन्ने कारणले गर्दाखेरि चाहिँ अहिले तदर्थ निर्णयहरू हुन सक्छन्, तदर्थ संशोधनहरू हुन सक्छ, तर त्यो समाधान हुँदैन, हुँदैन, हुँदैन।
समाधान, लङ टर्म समाधान हुँदैन। लङ टर्म समाधान भनेको देशैमा चाहिँ केही गर्नुपर्ने अवस्था रहन्छ।
डराएर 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 होइन, डराएर होइन, भयग्रस्त मानसिकतामा गरेको संशोधन होइन, भयपूर्वक भयग्रस्त त्यो विवेकपूर्वक गरेको हुनुपर्छ। कुनै पनि संशोधन गरिँदा विवेकपूर्वक गरिएको हुनुपर्छ। त्यो संशोधन गर्दा साथ अर्को संशोधन गर्नु नपरोस्। अहिले त संशोधन गरिदिनुहुन्छ, त्यहाँबाट फेरि अर्को कम्युनिटी, अर्को समुदाय उठ्ला, त्यसको लागि फेरि संशोधन।
त्यही त, ती कुराहरू, ती संशोधनका कुराहरू भनेको त टाइम, सिचुएसन र प्लेसले कस्तो डिमान्ड गर्छ भन्ने कुरा पनि हो नि। विगतका कुरा र आजको कुरामा फरक छ, त्यस्तै गरेर आजको कुरा र भोलि आउने कुरामा फरक हुन्छ भनेदेखि त्यो फरकको आधारमा संशोधन गर्दै जाने होइन र?
विजडम को कुरा अर्थात् विवेकको कुरा, सद्विवेकको जुन कुरा हुन्छ, त्यो सद्विवेकमा के छ भने केवल लोकप्रिय मागलाई मात्रै, मानिसले के मागे भन्ने कुरालाई मात्रै सम्बोधन गरिँदैन, यिनीहरूको हित केमा छ भनेर पनि हेरिन्छ। यिनीहरूको हितमा चाहिँ त्यहाँका जनताको सर्वोपरि हित केमा छ। कहिलेकाहीँ बच्चाले चाहिँ अन्यथा मागहरू गरिरहेको हुन्छ, मानिसहरू अरू पनि अन्यथा मागहरू गरिरहेका हुन्छन्, तर 6-7 दिनपछि उनीहरूलाई के थाहा हुन्छ भने यो गलत अनुचित माग गरिरहेको रहेछु, यसले त मेरै लागि हानिकारक रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछ। त्यो भएर नेतृत्व लिनेहरूले गार्जियनसिप, नेतृत्व दिएको भनेको गार्जियनसिप दिएको, त गार्जियन अर्थात् अभिभावकत्वको जिम्मेवारी के हो भने मेरा डिपेन्डेन्टहरू, म प्रति आश्रितहरूको सर्वोपरि हित केबाट हुन्छ, अर्थात् राज्यप्रति आश्रित हुन्छ नि नागरिक त, नागरिकको राज्य हो, तर तात्कालिक अवस्थामा के हुन्छ भने तत् अवस्थामा के हुन्छ भने राज्यप्रति आश्रित हुन्छ। त आश्रितलाई राज्यले हेर्ने कुरा के हो भन्दाखेरि उसले जे जे माग्दैछ त्यही त्यही दिँदै जाने होइन, उसको सर्वोपरि हित के हुन्छ भनेर कन्भिन्स गराउने पनि हो, त्यसलाई चाहिँ सहमत गराउने पनि हो।
त्यो कन्भिन्स गर्ने पावर, त्यो कन्भिन्स गर्ने will power भन्ने कुरा चाहिँ हाम्रो नेतृत्वमा छैन। सायद तपाईँले अघि भन्नुभएको कुरा फेरि यहाँ आएर जोडिन्छ, पात्र
किनभने पुस्तान्तरण भएको छ, यत्रो चाहिँ गुनासो छ, यत्रो ग्रिभान्सेसहरू छन् मानिसहरूका कि हरेक पात्र, हरेक युवा, हरेक तन्नेरी जो नेपालबाट जाँदैछ नेताहरूलाई गाली गरेर जाँदैछ,
हो, गाली गरेर जान्छ,
नेपालको राजनीतिक प्रणालीलाई गाली गरेर जाँदैछ। त किन गाली गर्दैछ? एयरपोर्टबाट जाँदाखेरि रुँदै रुँदै गएको हुन्छ, घर छोडेर रुँदै रुँदै गएको हुन्छ, प्रसन्नतापूर्वक धेरै जसो गएका हुँदैनन्।
गएको छ हो।
चाहे त्यो अमेरिका जाने होस्, चाहे युरोप जाने होस्।
घर छोड्दाखेरि कसैलाई पनि खुसी लाग्दैन, युरोप जाने होस्, खाडी जाने नै किन नहोस्।
हो,
हामी यसै विषयमा कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि यो कुराकानीलाई अगाडि बढाउनेछौँ।
Powered by Hiltech.
समय सन्दर्भ पावर बाई हेल्थटेक फेरि पनि स्वागत छ यहाँहरूलाई। आज हामीले देशको पछिल्लो राजनैतिक अवस्था र अब हामीले के गर्नुपर्छ त निकास लिनको लागि भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ अब के गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। हामीले युवालाई यहीँ रिटेन गर्नलाई अथवा चाहिँ होल्ड गर्नलाई, बाहिर गइरहेको युवा शक्तिलाई होल्ड गर्नको लागि यहीँ नै अपर्च्युनिटी क्रिएट गर्नुपर्छ, अपर्च्युनिटी आइडेन्टिफाई गर्नुपर्छ। तर अपर्च्युनिटी आइडेन्टिफाई गर्ने नाममा त त्यसका फ्याक्टरहरू, की फ्याक्टरहरू अरू पनि हुन्छन्, चाहे त्यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर किन नहोस् अथवा चाहिँ पोलिटिकल सिनारियो किन नहोस्। जहिलेसम्म यो पोलिटिक्स भन्ने कुरा चाहिँ स्टेबल हुँदैन तबसम्म हामीले अपर्च्युनिटी कसरी खोज्ने
एकैछिन, तपाईँ अहिले हिमालय टेलिभिजनमा हुनुहुन्छ, हिमालय टेलिभिजनमा हामी संवाद गर्दैछौँ।
हो?
तपाईँमा यो क्यापेबिलिटी, तपाईँमा यो क्षमता हिमालय टिभी भएको कारणले आएको हो अथवा तपाईँमा क्षमता भएर तपाईँ हिमालय टिभीमा आउनुभएको हो?
यो दुईटा कुरा, के छ, यो दुईटा कुराकै संयोजन हो। अवसर छ, हिमालय टिभी छ अथवा टेलिभिजन स्टेसनहरू छन्, तपाईँमा त्यो क्षमता तपाईँले आर्जन गर्नुभएको छ, त्यस कारणले गर्दा त्यो दुईटाको संयोजनको कारणले गर्दा तपाईँ यहाँ हुनुहुन्छ।
छ।
राष्ट्रमा पनि त्यही हो, राष्ट्रमा पनि त्यही हो। राज्यको कर्तव्य राष्ट्रमा राज्यको कर्तव्य, राष्ट्र राज्य देश फरक चिज हुन्, मतलब शब्दावलीहरू फरक हुन् र राष्ट्र भन्नाले के बुझिन्छ, राज्य भन्नाले के बुझिन्छ, देश भन्नाले के बुझिन्छ भन्ने कुरा अलिकति फरक विषय हो। त राज्यको राष्ट्रमा राष्ट्र भनेका जनता हुन्, राष्ट्र भनेको त्यसको त्यो देशको भू संस्कृति हो र त्यो भू संस्कृतिसँग जोडिएको जनता हो।
हो।
त्यो जनताको व्यवस्थापन राज्यले गर्छ, राज्य निर्माण गर्छ राष्ट्रले, राज्य निर्माण गर्छ राष्ट्रले। हिजो कुनै राजा रजौटाहरूले निर्माण गरे भन्थे, तर आजको राज्य लोकतान्त्रिक राज्यको निर्माण प्रत्येक 5 वर्षमा अथवा प्रत्येक 4 वर्षमा, कहीँ 7 वर्षमा, कहीँ 6 वर्षमा त्यो देशको भूपरिवेश अनुसार, त्यो देशको चाहिँ राजनीतिक परिवेश अनुसार, मानसिक परिवेश अनुसार चाहिँ अवधि तय गरिएको हुन्छ। तर प्रत्येक 5 वर्षमा नयाँ राज्यको निर्माण हुन्छ, नयाँ राज्यको निर्माण हुन्छ।
हो।
त्यसलाई नयाँ राज्य, नयाँ निर्वाचन भनेको नयाँ राज्य नै हो, नयाँ राज्यको निर्माण हुन्छ। यस्तो खालको व्यवस्था भएका मुलुकहरूमा त त्यो राज्यको पहिलो दायित्व के हो भन्दा त्यो राष्ट्रलाई काम दिनु, त्यो राष्ट्र अर्थात् मानिसलाई काम दिनु।
काम दिनु।
मानिसमा अन्तर्निहित शक्ति ऊर्जा जुन छ त्यो ऊर्जाद्वारा नवनिर्माणको, नित्य नयाँ निर्माणको लागि अभिप्रेरित गर्नु, त्यस्ता अवसरहरू सिर्जना गर्नु
हो, त्यो सृजना राष्ट्रले नागरिकको लागि गर्नु पर्यो। त्यो राज्यले नागरिकले, त्यो राज्यमा बस्ने नेतृत्वकर्ताहरू त फेरि तिनीहरू नै छन् नि त।
राज्यले नागरिकका लागि गर्नु पर्यो।
त्यसको बिचमा पनि त्यो हिलोमा कमल चाहिँ कसरी फुलाउने?
त्यो चाहिँ के छ भने अलिकति कहिलेकाहीँ सबै कुराहरू के हुन्छ भने सजिलै हुँदैन, सजिलै हुँदैन। जबसम्म मैले अघि पनि भने हामीले एकदमै सजिलो एक्सक्युजहरू पाएका रहेछौँ कि नेपालको रचना भएदेखि नै, विशेष
सजिलो एक्सक्युज पिपललाई या नेतृत्वलाई?
गरेर सुगौली सन्धिपछि, सुगौली सन्धिपछिको क्रम के भयो भन्नुहुन्छ भने जब चाहिँ अङ्ग्रेजी सेनामा, ब्रिटिस सेनामा नेपालीहरूले भर्ती हुन पाए र सँगसँगै भारतको सरहदभित्र गएर बस्न पाउने सुविधा पाए, त्यसपछि एउटा इजी एक्सेस भएछ कि नेपालमा केही भएन, उब्जेन,
उतै जाउँ, आहा,
गइहाल, उतातिर गइहाल, उता त फराक, आसाम फराक छ अरे, बङ्गाल फराक छ अरे, फलानु ठाउँ फराक छ अरे, त्यहाँ चाहिँ प्रशस्तै जग्गा जमिन छ अरे भनेर मानिसहरू हिँडिथिए। अब सजिलै चाहिँ द्रव्य आर्जन हुन्छ भनेर सेनामा भर्ती भइदिए। त त्यो सेनामा भर्ती हुने क्रम बिस्तारै बिस्तारै अरू अरू प्रोफेसनमा गयो। तर नेपाल चाहिँ खालि उत्पादन गर्ने र छर्ने मात्रै भयो र पछि वृद्धावस्थामा फर्किने ठाउँ मात्रै भयो।
ठाउँ मात्र भयो।
त वृद्धावस्थाका त आफ्ना कन्स्ट्रेन्टहरू हुन्छन्, वृद्धावस्थामा त त्यति काम गर्न सकिँदैन, जिन्दगीभरि जति सिकिएको हो त्यसलाई नै अगाडि बढाउने हो, जति वर्ष बाँच्छ त्यो मान्छे। त्यो भएर जब प्रौढावस्थामा मात्रै मान्छे फर्किने अवस्था हुन्छ, 40 कटेपछि मात्रै, हुन त यहाँ त युवा 50-60 का पनि युवा हुन्छन्, तर होइन, तर राजनीतिक दलहरूमा त 50-60 का पनि युवा हुन्छन्, तर त्यो त वास्तवमा के छ भन्दाखेरि प्रौढावस्था हो।
त्यो फेरि अलग प्रसङ्ग हुन्छ। हो।
त्यो प्रौढावस्थामा त सीमाहरू हुन्छन्, कामका पनि सीमा हुन्छन् र धेरै सिकेका कुराहरूलाई दोहोऱ्याउने नै हुन्छ। अहिले नेताहरूलाई हेर्नुहोस् न, सबै 70का आसपासका नेताहरू छन्, के नयाँ गर्नु बिचरा, उता त समय छैन नि। हेर्नुहोस्, प्रकृतिको विज्ञान के हो, प्रकृतिको मनोविज्ञान के हो भन्नुहुन्छ भने, प्रकृतिको दर्शन के हो भनेदेखि जति तपाईँको भविष्य हुन्छ त्यति मान्छे सृजनशील हुन्छ।
सर, यो हामीले यसरी आज एकदमै निकै नै युवाहरूलाई एउटा मोटिभेटिङ तरिकाबाट चाहिँ हामीले आज कुराकानीलाई अगाडि बढायौँ होइन। तपाईँले भन्नुभएको कुरालाई हामीले जगमा राख्ने हो भने पनि फेरि आएर अहिलेको कुरामा आएर ठोकिन्छ। हाम्रो नेतृत्वलाई हामीले मान्नै पर्छ, किनभने नेतृत्व लिने उहाँहरू नै छ। तपाईँले भन्नुभयो त्यो लङ टर्मको लागि यसरी हो, तर त्यो अहिलेका संविधान संशोधनका कुराहरू पनि सर्ट टर्म बेसिसमा मात्रै हुन्छ भनेर भन्नुभयो। त्यो सर्ट टर्म बेसिसलाई पनि युटिलाइज गर्न सकिरहेका छैनन् हाम्रो नेतृत्वले। के सुझाव दिनुहुन्छ?
मैले एउटा कुरा बुझ्दै नबुझेको त करिबन 13-14 महिना अगाडि नेपालमा एउटा संविधान आयो।
एउटा संविधान आयो, कोट अनकोट भनौँ।
एउटा संविधान, कोट अनकोट एउटा संविधान आयो।
हो
त्यो संविधान 90%ले बनाएको संविधान भन्नुभयो उहाँहरूले, 90को आसपास 90%ले बनाएको संविधान भन्नुभयो। त्यसमा त मेरो विमति थियो, बारम्बार म भन्ने नै गरेको छु। के छ भन्दाखेरि संविधान सभाबाट आएको संविधान व्हिप जारी गरिएर आउँदैन, दलहरूले व्हिप जारी गरेका छन्, विवेकको मत परेको हो कि होइन भन्ने थाहा छैन।
हो हो,
त त्यो चाहिँ नि फोर्स्ड, दलहरूले आफ्नो शक्ति आफ्नो बल प्रयोग गरेर 90% बनाएका हुन्। त्यो भएर 90% शङ्कास्पद छ। तथापि टेक्निकल्ली प्राविधिक हिसाबले उहाँहरू 90% नै भनिरहनुहोस्, उहाँहरूको तर्फबाट म भन्दैछु। यो 14 महिनाभित्र अहिलेसम्म 3 तहको निर्वाचनको बारेमा एउटै तहको निर्वाचनको पनि तयारी भएको छैन, एउटै तहको पनि।
भएको छैन। हो,
त प्राथमिक कर्तव्य के थियो भन्दाखेरि माघ 7 2074 भन्दा पहिला, त्यो माघ 7मा गर्नुपर्छ भन्ने होइन नि, अगाडि नै गरिसक्नुपर्ने,
पहिला तिनै तहको चाहिँ गरिसक्नुपर्ने हो, त्यो त डेडलाइन हो।
त्यो त डेडलाइन मात्रै हो। त 3 तहमा एउटा तहको पनि तयारी भएको छैन। 100 दिनमा के के गर्नुभयो कुन्नी उहाँले, बिचरा 9 महिनाको लागि, अनि बिचरा 9 महिनाको लागि आउनुभएको छ।
300 दिनको काम गरे।
9 महिनामा कति दिन हुन्छन्? त 9 महिनाका लागि आएको बिचरा 100 दिनमा मैले यो गरेँ, एउटा काम गरेको छैन, गर्नुपर्छ भन्ने एउटै काम गरेको छैन।
अबको सल्युसन के? एकदमै जाँदा जाँदै छोटो रूपमा के गर्नुपर्छ राजनीतिक दलहरूले?
अबको सोल्युसन के हो भन्नुहुन्छ भने 3 तहको निर्वाचन माघ 7 भन्दा पहिला अगाडि गरिसक्नुपर्छ।
पहिलो प्रायोरिटी, पहिलो प्रायोरिटी।
कसरी? तपाईँले हिजो गरेका व्यवस्था अन्तर्गत नै गर्नुपर्छ। नयाँ व्यवस्था गर्न लाग्नुभयो भने अल्झिनुहुन्छ, गर्न सक्नुहुन्न, जसरी अहिलेसम्म गर्न सक्नुभएको छैन।
अरू जुन कुरामा चाहिँ
यो कुरा नयाँ व्यवस्था गर्न लाग्नुभयो भने पुरानो व्यवस्था अन्तर्गत नै, पुरानो भनेको संविधानले निर्देशित गरेको व्यवस्था अनुसारै निर्वाचनहरू गराउनुहोस्।
पहिलो कुरा जनतालाई ठ्याक्कै छुने कुरा, यो चाहिँ निर्वाचनको तीन तहको निर्वाचन सकिएर मात्रै अनि अरू कुरामा चाहिँ फोकस गर्नुपर्ने।
अरू कुरा संशोधन गर्नुपर्छ, साह्रै उलटफेर गर्नुपर्छ, पुनर्लेखनै गर्नुपर्छ भने पनि नयाँ प्रतिनिधिहरूले पुनर्लेखन गर्छन्। यहाँहरूले जे लेख्नुभयो लेखिसक्नुभयो, त्यसलाई अब नचलाउनुहोस्।
लेखिसक्नुभयो।
बस,
हजुर सर, यहाँले एकदमै मोटिभेटिङ कुरा आज हामीसँग सेयर गरिदिनु भयो हाम्रो आम दर्शकको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभयो। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hiltech.